जस्तै एउटै लेभलमा भएर जाउँ, तब यो देश बन्नेछ भन्दै आदरणीय उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नातागोताहरू, आफन्तहरू, आज यो अलिकति हाम्रो भनौँ ढुङ्गा ओसार्ने र खोला जोगाउने कार्यको लागि उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर सेवा। यसै क्रममा यो हाम्रो ग्रिन टीमा सुम्निमा परुहाङको लागि यहाँ आएको छ, कोही पैसाहरू आएको छ सुम्निमा परुहाङ बनाउनुको भनी म सरस्वती वाचन गर्नेछु। समय धेर छैन, त्यसले गर्दा म पहिले जो पहिले लेख्छ उसैको के अरे नाम वाचन गर्ने भएको हुनाले हाम्रो सम्पूर्ण उहाँको नाम नै सम्पूर्ण है, सम्पूर्ण राई खोटाङ दिक्तेल खार्तमछा केपी लासगढी 2 चोखाने बाट चाहिँ उहाँले पठाउनु भएको छ। हाम्रो धनप्रसादजीले लिएर आउनु भएको छ। उहाँ पनि जेसिबी खतरा हुनुहुन्छ, उहाँले लिएर आउनु भएको छ 1,00,055 रुपियाँ।
मन सारा हटेको आजबाट हो।
जोरदार एकताल ताली बजाइदिनुहोस् त।
सहयोग यसरी आइरहेको छ दर्शकवृन्द।
लेखिसक्यो। अनि यसमा चाहिँ के भन्नुभएको रहेछ भने अहिले हाल साउदी कार्यरत हुनुहुँदो रहेछ सम्पूर्ण राई। उहाँले पठाउनु भएको चाहिँ कसको नाममा भन्दाखेरि बुवाको नाममा, स्वर्गीय बुवा दिनाजङ राई नाम, उहाँको नाममा एक दिनाजङ राई 1,55,000 उहाँले रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ युकेबाट हाम्रो छोरी चेलीहरूले कति कसरत गर्नुभएको रहेछ त,
सर, अहिले म आउँछु कि यहाँ
धरान कति मन पराउनु भएको रहेछ त, जोरदार एकताल ताल दिनुहोस् त। उहाँहरूले एउटा कति दुःख गरेर च्यारिटी उठाएर यो च्यारिटीबाट उहाँहरूले जम्मारू 5,34,000 उहाँहरूले पठाउनु भएको छ। उहाँहरूको ग्रुप हो लेडिज च्यारिटी सोबाट चाहिँ नाइट सोबाट चाहिँ उहाँले कति दुःख गरेर पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तर उहाँको नाम वाचनको लागि हाम्रो भान्जा यता छिप्पेको भान्जालाई दिउँ।
धन्यवाद अलिले मामालाई धन्यवाद। ल नमस्कार सम्पूर्ण आज पाल्नुहुने यहाँ मिडियाकर्मी, हाम्रो मेयर साहब पनि उतै हुनुहुन्छ, मेयर साहब र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म दिप राई धन्यवाद नमस्कार भन्न चाहन्छु। र आज चाहिँ हामी यहाँ एउटा सुम्निमा परुहाङको जुन प्रतिमा बन्दैछ त्यसको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र विशेष म आज युकेबाट जुन पैसा पठाउनु भएको छ उहाँको प्रतिनिधि गरेर युकेबाट पनि हाम्रो दिदी र हाम्रो दाजु आउनुभएको छ। जस्तै हाम्रो दाजुको नाम हुनुहुन्छ राजकुमार राई, उहाँ चाहिँ पूर्व ब्रिटिस आर्मी 21/16/75 34, उहाँको स्थायी ठेगाना चाहिँ टेम्के मलिङ दिल्पा, हाल युकेमा बसोबास गर्नुहुन्छ। त्यस्तै उहाँको मिसेस हुनुहुन्छ दिदी शान्ति देवी राई, उहाँहरू चाहिँ जुन उहाँहरूले युकेमा लेडिज गर्ल्स च्यारिटी नाइट गर्नुभएको थियो, उहाँ पनि दिदी पनि उहाँ त्यतिखेर आबद्ध हुनुहुन्थ्यो। र आज हामी त्यही रकम लिएर चाहिँ आएको दिदीहरू दाईहरू उहाँको दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी आएको छौँ। र उहाँहरूले एउटा लेखेर पठाउनु भएको छ, म यो पनि पढ्न चाहन्छु। र यो नामहरू जो जो पैसा हामीलाई यहाँ सहयोग गर्नुभएको छ त्यो नाम पनि म यहाँ वाचन गरेर सुनाउँछु। एकछिन तपाईँहरू यो वाचन गरिन्जेलसम्म हाम्रो भिडियो हाम्रो खिचिदिनुहुन्छ भने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँहरूले एउटा के लेख्नु भएको छ भने एउटा सानो वाचन गरिदिनु भनेर लेख्नुभएको छ, म यहाँ पढ्दैछु। आदरणीय मेयर हर्क साम्पाङ राईज्यू, धरान उपमहानगरपालिका तथा तपाईँहरू विशेष सहयोग गर्नुहुने सचेत धरान टिम, स्वतन्त्र नागरिक टिम, धरान र स्वतन्त्र दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। तपाईँको हरेक अभियान समाज सुधार र सामाजिक विकास र उन्नतिको लागि उपयुक्त छन्। सामाजिक विकास र समाज सुधारको लागि जनचेतना अति नै जरुरी हुने रहेछ, जसमा तपाईँले सुरु गर्नुभएको हरेक अभियान जनचेतनासँग जोडिएको छ। यो जनचेतनाको दृष्टिले हामी युके बस्ने नेपालीहरूको मनसम्म पुर्याउन यहाँको ठुलो भूमिका छ। यहाँको सांस्कृतिक अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हामी 5जना मिलेर एउटा च्यारिटी कार्यक्रम युके गर्ल्स लेडिज नाइटको आयोजना गरी यहाँको अभियानलाई आर्थिक सहयोग अक्षर रुपी 5,34,000 गरेका छौँ। युके गर्ल लेडिज नाइटमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी युके गर्ल टिम। र यस पछाडि म यो जुन यो नामहरू छ, यो नाम म वाचन गर्न चाहन्छु, किनभने उहाँहरूले धेरै दुःख गरेर यसरी हामीलाई यो धरानमा जुन एउटा प्रोजेक्ट बन्दैछ, मेगा प्रोजेक्ट सुम्निमा पारुहाङ प्रतिमाको, त्यसको लागि उहाँहरूले पैसा उठाएर यसरी पठाउनु भएको छ होइन। म यो नाम चाहिँ म उहाँहरूले वाचन गरिदिनु भनेर अनुरोध गरेको म वाचन गर्न गइरहेको छु। नमिता राई 30 पाउन्ड, बिनु लिम्बू 30 पाउन्ड, पर्दा राई 30 पाउन्ड, इन्द्र देवी राई 30 पाउन्ड, रामचन्द्र राई 30 पाउन्ड, माधुरी राई 30 पाउन्ड, जानुका राई 30 पाउन्ड, कला तामाङ 30 पाउन्ड, गौरी गुरुङ 30 पाउन्ड, सुनिता गुरुङ 30 पाउन्ड, सुजाता लिम्बू 30 पाउन्ड, अन्जु राई 30 पाउन्ड, प्रिमला आउले राई 30 पाउन्ड, शशि राई 30 पाउन्ड, सङ्गीता राई लिम्बू 30 पाउन्ड, वसुन्धरा राई 30 पाउन्ड, देवेन्द्र राई 30 पाउन्ड, रिना पम्पु 30 पाउन्ड, पञ्चकला राई 30 पाउन्ड, रामशोभा राई 30 पाउन्ड, बिनु राई 30 पाउन्ड, उषा लामा राई 30 पाउन्ड, कला राई 30 पाउन्ड, सम्झाराना राई 30 पाउन्ड, जयालक्ष्मी राई 30 पाउन्ड, राजकुमारी मगर 30 पाउन्ड, कविता कुम्बापु राई 30 पाउन्ड, मिना तामाङ 30 पाउन्ड, राई कुमारी कन्दङवा 30 पाउन्ड, कुमारी शर्मा 30 पाउन्ड, सुरेन लिम्बू 31 पाउन्ड, त्यस्तै शोभा राई 40 पाउन्ड, बिमला राई 50 पाउन्ड, राजकुमार राई 50 पाउन्ड, शान्तकला राई 50 पाउन्ड, सीता पुन 50 पाउन्ड, इला मगर 50 पाउन्ड, रेखा लिम्बू 50 पाउन्ड, नाइमा राई 50 पाउन्ड, कल्पना राई 50 पाउन्ड, मधु पुन 50 पाउन्ड, लक्ष्मी पुलामी 60 पाउन्ड, प्रदीप राई 60 पाउन्ड, प्रतिमा राई 100 पाउन्ड, ज्ञानेन्द्र राई 100 पाउन्ड, रूपा देवान राई 101 पाउन्ड। त्यस्तै अर्को नाम हुनुहुन्छ इन्द्र थेगिम 20 पाउन्ड, शान्ता लिम्बू 20 पाउन्ड, रोशनी गुरुङ 20 पाउन्ड, निर्भक्ति राई 20 पाउन्ड, दिलु पाङमा 20 पाउन्ड, रबिना राई 20 पाउन्ड, सीता लाङदाङबे राई 20 पाउन्ड, कमला राई 20 पाउन्ड, हिरा राई 20 पाउन्ड, सन्जु मगर 20 पाउन्ड, खिमकला राई 20 पाउन्ड, सीमा बान्तावा राई 20 पाउन्ड, प्रणिता राई 20 पाउन्ड, मन्जु राई 20 पाउन्ड, उषा राई 20 पाउन्ड, बिमला राई 20 पाउन्ड, उषा राई 20 पाउन्ड, कमला गुरुङ 20 पाउन्ड, मन्जु राई 20 पाउन्ड, ईश्वरी गुरुङ तामाङ 20 पाउन्ड, मिरु राई 20 पाउन्ड, मित्र राई 20 पाउन्ड, निर्मला राई 20 पाउन्ड र सविता राई 20 पाउन्ड। त्यस्तै उहाँहरूको राफल ड्रबाट चाहिँ 300 पाउन्ड उठेको रहेछ, त्यो पनि यहाँ उहाँहरूले हाल्नुभयो, इन्क्लुड गर्नुभएको छ। त्यस्तै उहाँहरूको प्रफिट फ्रम टिकटबाट पनि उहाँहरूले 600 रुपियाँ उठाउनु भएको रहेछ। त्यो गरेर जम्मा उहाँहरूको चाहिँ पाउन्ड 3297 हामीलाई जोड्यौँ है। र त्यसमा चाहिँ नेपाली उहाँहरूले पठाउँदा चाहिँ 5,34,000 चाहिँ आज यहाँ धरानको जुन सुम्निमा प्रतिमा, सुम्निमा पारुहाङको प्रतिमा बन्छ यहाँसम्म आइपुगेको छ। त्यो रकम चाहिँ अब युकेबाट आउनुहुने आदरणीय हाम्रो दिदी हुनुहुन्छ शान्ति देवी राई र शान्त देवी राई र हाम्रो राजकुमार राई दाजुको हातबाट चाहिँ हाम्रो दत्त लिम्बू मामाज्यूलाई हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्छु।
के गर्नु, गरेर न गरेर नआउने होइन कालु सर।
यो रकम कोअर्डिनेट गरिदिनुहुन्छ स्पेसली हाम्रो राजेश खिन्जुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो चाहिँ 5,34,000 धन्यवाद। जुन हाम्रो युकेमा बस्नुहुने चेलीबेटीहरू हुनुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि। र अब के गर्ने अनि अरू छ अरू?
यसै क्रममा हाम्रो स्यामचोकको एकजना गुरुजी उहाँले चाहिँ यहाँ पठाउनु भएको छ 55,500 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि। यो वाचन गरिदिन हाम्रो यता रामज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि संसारभरिबाट सहयोग आउने क्रम जारी छ, हरेक दिन आइरहेको छ।
यस अर्थमा सुम्निमा पारुहाङ चाँडै बन्नेछ भन्ने यो देखिन्छ। र यसै क्रम अहिले योभन्दा अगाडि धेरै उहाँले थुप्रै अभियानमा सहयोग गर्नुभएको छ। हजारसाम्पाङ अभियानमा धेरै ठाउँमा, पोखरादेखि अरू थुप्रै ठाउँमा उहाँले सहयोग गरिसक्नु भएको छ। उहाँ चाहिँ रामबहादुर राई बडा हुनुहुन्छ, धरान 15 श्यामचोक निवासी। सुम्निमा पारुहाङ प्रतिमाको लागि रु 55,500 र मौनत पात भनेर लेख्नु भएको छ होइन, मौनत क्षेत्रको लागि रु 5,000। र यहाँ मेरो पनि नाम समावेश गरिदिनु भएको छ। राम भाइलाई चाहिँ चिया नास्ताको लागि भनेर 2,000 भनेर जम्मा 62,500 रुपियाँ उहाँले पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु बडालाई। यसरी अझै पनि थुप्रै अभियानहरू चल्दैछ होइन, पक्कै पनि उहाँले अरू अभियानमा पनि गर्नुहुन्छ र यो सुम्निमा पारुहाङ पनि लगभग यो पहिलो पुस्ता हो उहाँको।
नसकिने भयो गोलीसँग पाइप भाँच्ने।
अब वृद्ध भएको हुनाले वृद्ध भत्ता पाएर होइन उहाँले गर्नुभएको, त्यो भएको हुनाले यो निकै महत्त्वपूर्ण छ यो विषयहरू। यो चाहिँ नि 55,500। धन्यवाद।
र म अब यसलाई बिट मार्न चाहन्छु। सबभन्दा कुरो हाम्रो श्यामचोकको राम गुरुजी भनेको चाहिँ, रामबहादुर राई भनेको चाहिँ मेरो पल्टनको गुरुजी हो। उहाँलाई म एकदम सल्युट गर्छु। सायद केही टुटीफुटी भएको छ भने र केही तपाईँको नामहरू पहिले पठाएकोमा केही समस्याहरू केही छ भने हजुरले हामी छिमेकी हौँ, नजिक आएर सम्पर्क गरेर हरेक कुरालाई समाधान गर्न तपाईँको पनि म गुरुजीबाट आग्रह चाहन्छु भन्दै मेरो आजको यो कुरा यहीँ अन्त गर्न चाहन्छु। र हाम्रो अब यता मेयर साहबज्यूले केही उहाँले सम्बोधन गर्नुहुन्छ भन्दै सेवारो।
व्यवहार हो।
मेरो माइक बिग्रेछ, बोलाएको कहिले आउँछ होला। बहिनीहरूलाई पनि यता बोलाउनु न। ए बहिनीहरू उता उताको बहिनीहरूलाई यता
ए ल बोल्नु।
हाम्रो यो जुन सुम्निमा पारुहाङको लागि युकेबाट जुन पैसा 5,34,000 कलेक्सन गरेर पठाउनु थियो, उहाँ पनि युकेबाट आउनुभएको छ। यो च्यारिटीमा नि उहाँ पनि आउनु हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ राजकुमार राई हजुर, उहाँले पनि दुई शब्द बोलिदिनु होला।
म लास्टमा बोलिहाल्छु।
मेरो आफ्नो अलिकति स्वास्थ्यको अलिकति होइन अस्वास्थ्यको कारणले गर्दाखेरि त्यति राम्रो स्वर निकाल्न सकिनँ। यहाँलाई म सर्वप्रथम म क्षमा भन्न चाहन्छु। र पहिलो कुरा त यस धरान यो सुन्दर महानगरको क्याम्पेनमा र तमाम तपाईँहरू सबै आएर आज यो एउटा सौहार्द वातावरण एउटा बनाउनु भएको छ। सम्पूर्णमा यो एउटा हार्दिक हजुरहरूलाई एउटा सेवा नमस्कार एउटा भन्दै विशेष गरी हाम्रा
आरा धरानमा काम हुँदैन त दाइ आज।
मेयर साहबको यो जुन एउटा अगुवाईमा यो एउटा जुन अभियान छ यसको सफलताको कामना र यसमा हामी पनि सरिक हुन पाऊँ र अन्तसम्म हामी यसलाई चाहिँ हामीले यसलाई जीवन्त दिन पाऊँ र यो सफलताको शुभकामना शुभेच्छा मैले पेस गर्दै मेरो एउटा छोटो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहेँ। र एउटा कुरो मैले चाहिँ मेयर साहबसँग एउटा पर्सनली।
अब हामी श्रममा पनि जान्छौँ। एकछिन यता सुन्नु है सबैजना, यतै आइदिँदा पनि हुन्छ होला। सबैले सुन्नु है, 2 मिनट चाहिँ खासफुस नगरौँ। कति बोल्नु, कति भरे बोल्नु, भरे बोल्नु, भरे मैले बोलिसकेपछि 2 घन्टा बोल्नु है, सुनिँदैन अनि कुरा बुझिँदैन, अप्ठ्यारो हुन्छ कि कहाँ जाने, के गर्ने, कसो गर्ने, कता हो, के हो, अलमल हुन्छ। ल 2 मिनट चाहिँ कोही नबोलौँ है, चक्कमन्नै बसौँ है, कोही छैन कि के हो त्यहाँ भन्ने खालको होस् है। धन्यवाद छ सबैजना, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सहयोग गर्नु आउनु भएको छ, अत्यन्तै खुसी लाग्छ। हामी श्रममा पनि जान खोज्दैछौँ आज। आज हामी के अरे पाइप तान्न जाँदैनौँ, ढुङ्गा बोक्न चाहिँ जान्छौँ। किन जान्छौँ, कसरी जान्छौँ भन्ने म भनि नै हाल्छु। सबैभन्दा पहिला चाहिँ धन्यवाद दिउँ हाम्रो चाहिँ नि सुम्निमा पारुहाङ प्रतिमा निर्माण, साथै त्यो प्रतिमा सहित त्यहाँ चाहिँ नि सांस्कृतिक एउटा सम्पदा निर्माण गर्ने भन्ने कुरामा चाहिँ नि हामी केन्द्रित छौँ त्यतिखेर। र हामीलाई थुप्रै थुप्रै सहयोगहरू आइसकेको छ। मैले हेर्न भ्याएको छैन त्यो उसमा टोटल एभ्री फ्राइडे हामी चाहिँ नि पनि गर्छौँ। 3 करोड प्लसमा होइन, 3.5 करोड प्लसमा चाहिँ पैसा सहयोग हामीलाई चाहिँ प्राप्त भइसकेको छ र त्यहाँ हामीले धेरै कट्ठा जग्गा किनिसकेका पनि छौँ र किन्ने क्रममा बैना भएको छ। त्यहाँ घरहरूलाई चाहिँ बैना दिने व्यवस्थापन गर्ने कामहरू पनि हाम्रो तीव्र गतिमा भइरहेको छ, जुन कुरा हामी टाइम टु टाइम यहाँलाई इन्फर्म गरिरहेकै छौँ। र आज विभिन्न ठाउँबाट आउनुहुने, सहयोग लिएर आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अलिक हाइट अल्गो छैन, त्यसले गर्दा यहाँ माथि म उभिएँ, अन्यथा नमान्नु होला। को बोल्दैछ बोल्दैछ त्यहाँभित्र बोल्दैछ भन्ने नहोस् भनेर उभिएको, किनभने हामी फेरि श्रममा पनि जाँदैछौँ, पारी पनि सुन्नुपर्छ भन्ने पनि हो। र खुसी लाग्छ यहाँहरूले सहयोग गर्दै आइराख्नु भएको छ धेरै लामो समयदेखि। हामीले पानीको लागि श्रमदान चलायौँ, त्यसमा ट्याङ्कीहरू बनाउनेदेखि लिएर पाइपहरू गाँस्नेदेखि लिएर थुप्रै काममा यहाँहरूले सहयोग गर्नुभएको छ। आर्थिक रूपमा, शरीर होइन सशरीर उपस्थित भएर श्रमदान दिएर भौतिक रूपमा होइन समर्थन गरेर हाम्रो चाहिँ हौसला बढाइदिएर नैतिक रूपमा पनि यहाँहरूले सहयोग गर्दै आउनुभएको छ। संसारभरिका सहयोगदाताहरू, संसारभरिका समर्थकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा गीत छ, त्यो गीत यहाँ गाउँदैनौँ है, तैपनि त्यो गीतले के भन्छ भने, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफैलाई। गाली गरेर हाम्रो जीवन बितेको छ। हाम्रो देश किन पछि पर्यो भन्दा यहाँ हामी गाली गर्छौँ के एकले अर्कालाई, एमाले कङ्ग्रेसलाई, कङ्ग्रेसले माओवादीलाई, माओवादीले को कसलाई, सबै मिलेर स्वतन्त्रलाई। हिजो आज चाहिँ, हिजो आज चाहिँ त्यसले गर्दाखेरि होइन कसैले राम्रो काम गर्दैछ भने उसलाई हामी सहयोग गर्दैनौँ होइन। त्यसलाई सहयोग गऱ्यो भनेदेखि त भोलि मैले कसो भन्दै भोट माग्ने भन्ने खालको एउटा इन्सेक्योर फिलिङले गर्दाखेरि त्यो तपाईँको असुरक्षित सोच विचार र सङ्कीर्ण सोच विचारले गर्दाखेरि हामी पछि परेको हो, हाम्रो देश पछि परेको त्यही भएर हो। आवश्यकताभन्दा धेरै कानुन भएर पनि पछि परेको। कोसीको पानी लिएर खुवाउँ भनेको वनले रोकिरहेछ, वनले रोकिरहेछ होइन। अब त्यसको पनि हामीले चाहिँ नि थुप्रै थुप्रै सबै माथि सबै मिलाएर लिएर लास्टमा तल अड्किन्छ, फेरि तलबाट माथि मिलाउँदै जानुपर्ने यस्तो सबै कुरा छ। त्यसले गर्दाखेरि त्यो कानुन संशोधन गर्न पर्छ। कानुन संशोधन गर्ने अधिकार लिएर बसेका संसदका सांसदहरूले जनताको जनजीवन के छ, कसो छ, आवश्यकता होइन, भावना र चाहना अनुसारको कानुन संशोधन गर्नतिर लाग्नुपर्छ। कसले बाख्रा बेची खायो, कसले सहकारीमा ठग्यो, कसले के भन्यो भन्ने कुरामा चाहिँ तपाईँको झगडा परिरहेको देख्छु। जनता चाहिँ यहाँ पानी खान नपाएर मरिरहेछ है, राम्रो बाटोमा हिँड्न पाएको छैनौँ हामी, छौँ छैन, यो खालको स्थिति छ। माथि चाहिँ कुस्ती छ है, कुन चाहिँ माछा ठुलो, कसले कसलाई निल्ने होइन, निलेकोलाई ओकल्ने कि नओकल्ने, के गर्ने भन्ने किसिमको छ। त्यसले गर्दाखेरि त्यहाँ माथि त्यसो नहोस् भन्ने मेरो अनुरोध छ, त्यो पनि म भन्न चाहन्छु। यहाँहरूले सहयोग गर्नुभएको यो सहयोगले हामीले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि विकास गरिरहेका छौँ है। त्यो सुम्निमा र पारुहाङको प्रतिमा बजेट बनाइदेऊ भनेर बजेट माग्दाखेरि दिन्छ पैसा? स्कुलको छाना छाउने पैसा त छैन, छ है? 6 महिनासम्म शिक्षकले तलब पाउँदैन यो देशमा, प्रहरीले पाउँदैन, शिक्षकले धेरै फरकको कुरा हो। जो ब्यारेकमा बस्छ दसैँ तिहारमासम्म उसको घर जाँदैन, त्यस्तो प्रहरीले महिनौसम्म तलब पाउँदैन। यस्तै स्थिति छ। त्यसले गर्दाखेरि सरकारको बजेटको आशा गरेर हुँदैन भन्ने चेतनाले श्रमदान सुरु भएको हो यो देशमा, यो धरानमा। यहाँबाट अब देशैभरि भइरहेछ। अहिले त थुप्रो खुसी लाग्छ, कता ए उता गाउँतिर पनि पानी ल्यायो अरे भन्ने सुन्छु देख्छु, खुसी लाग्छ होइन, काम भइरहेछ कमसेकम। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ आफै बनाउन सक्छ देश, आफै हामी बनाउन सक्छौँ भन्ने हाम्रो दुईटा हातको दमको विश्वास र पसिना बगाएर देश बन्छ भन्ने चेतना हो। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई, श्रमदाताहरूलाई, सहयोगदाताहरूलाई, सबैजनालाई हार्दिक धन्यवाद दिनैपर्छ। मैले प्रत्येक दिन प्रत्येक क्षण मैले यहाँहरूलाई धन्यवाद दिइरहेको छु। आज सहयोग गर्नुहुने मैले अब नाम सबै वाचन गर्न अब भ्याउँदिनँ होइन, अघि वाचन भइसकेको छ र उहाँहरूले देश विदेशबाट हामीलाई बेला बेला सहयोग गरिराख्नु भएको छ, सबै खालको सहयोग गरिराख्नु भएको छ। उहाँहरूको नाम वाचन भइसकेको छ र रकम कति हो भन्ने पनि भएको छ र उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भन्ने हाम्रो समूहहरू थुप्रै छन्, ती समूहले लगेर जाने होइन।
नगरकै विकासका लागि नगरकै कोषमा चाहिँ नै जम्मा हुने गरी है पार्कहरू सञ्चालन गर्ने गरी हामीले पार्कहरू बनाएका छौँ। हाम्रा यहाँ सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूले चाहिँ अत्यन्तै राम्रो थुप्रो समय लगाएर है थुप्रै मान्छेलाई याचना गरेर अनुरोध गरेर थुप्रै ठाउँबाट सहयोग प्राप्त जुटाएर गरेर तपाईँको चाहिँ नि एसडिएस रक गार्डन अत्यन्तै राम्रो होइन तपाईँको चाहिँ नि तयार गरिराख्नु भएको छ। अब यो असार 8 गते हस्तान्तरण हुन्छ भन्ने कुरा सुनेका छौँ, अत्यन्त खुसी लागेको छ है। र त्यो पार्कलाई बचाउनु पर्ने हुन्छ है, भल आउँछ अब त। त्यो पार्कलाई बचाउन साथै त्यसको पारिपट्टि हामीले एउटा चाहिँ नि हामी वृक्षारोपण गर्ने मान्छे हौँ फेरि होइन। वृक्षारोपण गर्दा गर्दा सबै वृक्षारोपण त्यो बिरुवा सकेर हामी आफै बिरुवा पनि उत्पादन गरौँ भनेर श्रम संस्कृति पार्कभित्र एउटा नर्सरी, मुना नर्सरी, नर्सरीको नाम मुना, मुना नामको नर्सरी बनाएका छौँ। त्यो नर्सरीको त्यो चाहिँ साइटलाई पनि प्रोटेक्ट गर्नका लागि आज हामी ढुङ्गा सङ्कलन गर्न जान्छौँ है। ढुङ्गा सङ्कलन चाहिँ हामी चाहिँ माथि सेउती को तपाईँको बुढा सुब्बा परतिरबाट ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरमा चाहिँ भारी बनाएर पठाउँछौँ र त्यो ढुङ्गा तपाईँको चाहिँ लगाएर त्यो जाली हामीले त्यहाँ झारिसकेका छौँ। त्यो जाली लगाएर हाम्रो चाहिँ जसरी हामीले आरा धरानलाई संरक्षण गरेका छौँ त्यसरी नै एसडिएस रक गार्डन र नर्सरीलाई संरक्षण गर्छौँ र त्यो अभियानमा हामी जान आँटेको हो।
एकछिन खिचेर आउँ न, 15-20 मिनट खिचेर आउनु भ्याइहाल्यो।
तपाईँहरूको यो श्रमप्रति हृदयदेखि म धन्यवाद दिन चाहन्छु है। हामी विवादमा विभिन्न खालका विवादमा चाहिँ नै धरान छ, त्यो पनि बारेमा मैले केही भन्नुपर्छ। यो धरानको मेयर म बनिरहँदाखेरि धरानमा थुप्रै व्यथितिहरू छ क्या। त्यो व्यथितिहरूले अझैसम्म पनि तपाईँको चाहिँ हामीलाई उन्मुक्ति दिएको छैन, हामीलाई छोडेको छैन। जलाधारको केस है, पानीको दुःख छ, मुहानमा प्लटिङ गरेर बेचियो जग्गा, त्यहाँ वृक्षारोपण गरेको 3टा जति मुद्दा लागेको छ। अस्तिको चोटि एउटा लाग्यो, फेरि अहिले हिजो पनि लाग्यो भन्दा 5वटा जति फेरि आएको छ होइन। मुद्दै मुद्दा छ है, मुद्दै मुद्दा छ। एयरपोर्टको बारेमा पनि डाँडा घोपावासी हाम्रो लीलाजी आउनु भएको छ, उहाँहरू धेरै धेरै दुःखी हुनुहुन्छ अरे मसँग। यो एयरपोर्ट मैले बनाउँछु भन्ने चाहना मेरो थिएन, तर एयरपोर्ट बनाउँछु भनेर चाहिँ तपाईँको 52 सालतिर कति कति सालतिर किनेको जग्गामा त एयरपोर्टै बनाउनु पर्छ नि त भन्ने चाहना मात्रै मेरो हो। त्यो जग्गा चाहिँ लियो, लिइसकेपछि त्यो चाहिँ तपाईँको छैन बेच्नलाई तयार गरिरहेको छ। अनि त्यसले गर्दा त्यो जग्गा रोक्दाखेरि अरूतिर पनि रोका परेको अवस्था हो। अब छिटै नै म त्यसको निर्णय गर्छु है। र त्यो जग्गा चाहिँ अब व्यक्तिको नाममा छ है। अब एयरपोर्ट बनाउने भन्ने कुरा त व्यक्तिको नाममा त नराख्नु पर्ने हो। अब त्यो व्यक्तिको नाममा भएको जग्गालाई चाहिँ नगरपालिकाको नाममा अब कानुनले त फेरि ल्याउन मिल्दैन, अब त्यसमा पनि बल प्रयोग गर्नुपर्छ होला, फेरि अर्को मुद्दा त लाग्छ नै होइन, मुद्दा त लाग्छ नै। र तर डाँडा घोपावासीले चाहिँ विकास पाउनु नहुने, निकास पाउनु नहुने भन्ने मेरो कुनै पनि कन्सर्न छैन। म सबैको लागि हुँ है, म सबैको लागि हुँ। जो मेरो विरोध गर्छ उसको लागि त झन् साह्रो नै हुँ है। हामीले पोकाबाट झुन्डिँदै झुन्डिँदै ल्याएको पानी मलाई विरोध गर्ने मान्छेहरूकै घरमा सबभन्दा सुरुमा गएको छु। पानी ल्याइपुराको दिन मुद्दा आएको छ है, धाउँदैछु अझै। ती कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो डाँडा घोपाको बारेमा पनि हामीले त्यसलाई अनलक गर्छौँ, त्यो अनिर्णयको गति बनेर बस्दैन। तर यो धरानमा कस्तो रहेछ भने नेपालभरि नै, धरानमा मात्रै नभएर नेपालभरि नै एउटा थोक बनाउँछु भनेर लिने अनि अर्को गरिदिने, त्यो भित्र चाहिँ पुरै ऊ हुने क्या। अब माथि हेर्नु न के हुँदैछ अहिले होइन, कताको टी स्टेट अरे, कताको के अरे, सबै त्यस्तो खालको स्थिति। तर सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्छ मैले है, देशको लागि, भविष्यको लागि, नगरवासीको लागि, सबैको लागि मैले संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु। त्यसका लागि पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। बस पार्क पनि अब बनेर रेडी भइराखेको छ, फेरि मुद्दाहरू आइराखेको छ होइन। अचम्म लाग्छ, विकास नहोस् भन्ने मान्छेले कति साह्रो होइन। मैले धरान बनाउँदाखेरि के भयो र त, के बिग्रिन्छ त होइन, के बिग्रिन्छ? छेक्नु पठाउनु पर्ने होइन, अवरोध गराउनु पठाउनु, त्यस्तो नगरौँ न। एडिबीको हिसाब खोज्दैछु, नखोज्नु त मैले यसो बुझौँ त नखोज्नु, होस् त्यो होस्। पानीको दुःख किन भयो त धरानमा भन्दाखेरि हाम्रो आयोजना फेल भयो। अब फेल आयोजनाले जिम्मा किन लिएको भनेर सोधेको उत्तर दिन्न भन्नुभयो है। कतिको जायज त्यो चिज माथि अख्तियारतिर पठाएको छु पत्र, अख्तियारले तर काम गर्दैन है। प्रहरी, अख्तियार, अदालत सबै तपाईँको चाहिँ दलका मान्छेहरू छन् कि के हो भनेर काम गर्छ कि भन्यो, छैन गाँठे। अनि यो देशमा न्याय छैन, ठिकै छैन, विधि छैन। त्यसो नहोस् भन्ने हो। हामी तपाईँले अब यो देशलाई कस्तो बनाउने हो भन्ने कुरा हो होइन। सक्क पर्छु, केही छैन, जे जस्तै होस् हामीले गरिरहेछौँ होइन, गरिरहेछौँ। एउटा के अरे एउटा मैले गीतै पनि लेखेँ क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भनेर। प्रत्येक पाइलामा काँडा, गोला, पाँजा, बन्धन है, जबरजस्ती हिँडिरहेको छु म, अचम्म लाग्छ है। मलाई सघाउने कर्मचारीलाई पनि अप्ठ्यारो पार्नेहरू पनि छन् यहाँ। कति कर्मचारी भनेको मान्दैन, निकाल्दैछु। कानुन मितिस भन्छ, त्यसको कानुन हेर्छु म होइन। जनताबाट अनुमोदित निर्वाचित मान्छे हुँ, सानोतिनो कानुन त मैले पनि बनाउनु पर्छ होइन। कि यता कानुन उता कानुन भन्दै त्यो कानुनमा घुमिरह्यो भने त क्यारेमटको गोटी जस्तो होइन, यता घुम्यो उता घुम्यो अनि पल धुलो दुलोभित्र पसिगयो, दुलोभित्र पसेपछि सक्यो। त्यस्तो होइन, जबरजस्ती भए पनि गर्नुपर्छ विकास। यो देश बाँच्नु परेन हामी है। देश विदेशबाट हामीलाई चाहिँ पैसा पठाइदिइराख्नु भएको छ है, हामी गरिब भएरै पठाइदिएको हो नि त यो, होइन र? खोइ त यहाँ उत्पादन, फ्याक्ट्री खोल्यो मुद्दै आउँछ, फ्याक्ट्री सञ्चालन गर्नु खोज्यो मुद्दै आउँछ है। यहाँ धनकुटे रोडमा त खोर्सानी रोपेको त्यसमा पनि मुद्दै आउला कि भन्ने पिर, तर यति सानो कुरामा त आउँदैन कि, तर आउनु पनि सक्छ होइन। ए फेरि पानी लगाउने, त्यहाँ कर्मचारी राख्ने है, के छ त हाम्रो उत्पादन? केही छ? एक पैसाको के अरे तपाईँको 1 रुपियाँमा 100 पैसा हुन्छ, एक पैसाको उत्पादन छ हाम्रो। एक पैसाको सेवा सुविधा हामीले चाहिँ निःशुल्क दिएका छौँ, कमसेकम यो खोर्सानी चाहिँ निःशुल्क खाओस् भनेको क्या होइन। कसै न कसै दुखीले त टिपेर खान्छ होला नि त, बाख्राले त खाँदैन। भन्न खोजेको खै बुझ्दैन, अब नबुझ्नेलाई अब खासै बुझाइराख्ने समय पनि छैन, केही छैन। हामी गरिरहेछौँ, गुटुङटुङ गइराखेका छौँ, स्मुथ छैन हाम्रो यात्रा, गुटुङटुङ गइराखेका छौँ है, त्यो छाल हुँदै गइराखेका छौँ, तर अगाडि बढी नै राखेको छ धरान। धरानको विकास रोकिएको छैन होइन। धरानले ठुल्ठुला कामहरू गर्न खोजेको छ। त्यो कोशीको प्रोजेक्टलाई रोक्नका लागि अब थुप्रै त्यहाँ अरू पनि लागिराखेका छन्। अब जनतालाई म गुहार्न चाहन्छु होइन, अब मैले काम गर्न खोजेको कुरामा तपाईँहरूले मलाई साथ सहयोग गर्नुपर्छ है। मलाई साथ सहयोग गर्नु भएन भने खोइ अर्को मेयर चाहिँ म जस्तो आउँछ जस्तो लाग्दैन, तर ढुङ्गामा चाहिँ लेखेर छोड्दिनँ। जनताको खानेपानीको तपाईँको चाहिँ पाइप जल्दाखेरि जङ्गलमा सुत्ने मेयर छ संसारमा कोही छ? प्रश्न गर्न चाहन्छु, छ? मेरो हत्केला हेर्दा हुन्छ एउटा किसानको हात जस्तो छ त्यत्रो फोका आएको, त्यो फोका बोकेको मेयर छ यतिखेर कहीँ कतै संसारमा छ है? एउटा थोपा केही पनि छैन मैले तपाईँको चाहिँ नगरपालिकाबाट पाउनु है। मैले भनेको छु, म आउँदै गर्दा मेरो सम्पत्ति के थियो, जाँदै गर्दा के हुन्छ छानबिन गर्नु। 1 रुपियाँ तलमाथि गरेको रहेछु भने त्यही मलाई मारिदिँदा हुन्छ। त्यति निष्ठाका साथ तपाईँको चाहिँ नि होइन लागेको मेयर पाउँदाखेरि पनि ए मुर्दाबाद मुर्दाबाद, कस्तो मेयर चाहिँ खोजेको, कस्तो खोजेको, समन्वय गरेन, समन्वय गरेन है। सबैको गोडा मोल्दै हिँड्नु, म मसाज गर्ने मसाज सेन्टरमा पो गोडा त होइन, यसो चाहिँ मसाजहरू लाउँछ होला, म त मसाज सेन्टर त चलाउँदैन है। मैले त यसो गर्दैछ भने जानकारी दिने हो, हिँड्ने हो अगाडि होइन। सबैलाई समन्वय गरेन, सँगै लगेन। दुईटा समस्या रहेछ क्या मसँग, दुईटा कमजोरी रहेछ, मैले समीक्षा गरिसकेँ। एउटा म इमान्दार रहेछु, अर्को सक्रिय रहेछु क्या। म इमान्दार नभएको भए सबैको प्यारो हुन्थेँ यहाँ म है, हाई हाई सबै, अब सबै त रिसाएको छ होइन। ट्याङ्कर व्यवसायीले पानी बेच्न पाएन रिसाएकै छ, ए ढुङ्गा व्यापारीले तस्करले तस्करी गर्न पाएन रिसाएकै छ होइन। ए कर्मचारी पनि रिसाइरहेको होला, 1 रुपियाँ छिरिक्क त्यहाँ भ्रष्टाचार गरेको भेटाइस् भने दुई चारजना त निलम्बनमा पठाउँदैछु, खतम होइन। एक्सपोज चाहिँ गरेको छुइनँ, साह्रै धेरै नगरिहालौँ कि जस्तो। पत्रकारले नत्र यो फल्दा यस्तो मोसो दल्ने कामहरू पनि हुन्छ पब्लिकबाट, साह्रै सानसानो गल्ती गरेका छन्, त्यसले गर्दा आर्थिक लेनदेनै भइहालेको छ भने त त्यसै गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ रहेछ क्या समस्या।
अर्को चाहिँ फेरि इमान्दार रहेछ एउटा, अर्को चाहिँ फेरि काम गर्न खोज्दो रहेछ। इमान्दार मात्रै भएर घरमा बसिरहनु समस्या हुँदैन थियो। यो दुईटा कुरा यसो गर्दै बस है, के आउँदो रहेछ, के बुझिँदो रहेछ, यो एउटा मन्त्र जपिरहनु होला। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। अब हामी श्रम स्थलतर्फ लाग्छौँ है, बाइकमै जान्छौँ।